Okay, let's go.
यसले दिशा गरेको जस्तो
हेलो गाइस,
हेलो, को यो मान्छे कता कता देखे जस्तो लाग्छ मलाई।
नदेख्नु क्या मलाई, नदेख्नु। I am invisible.
सीताको त सबैमा।
आहै सबिना त कति राम्रो देखेछ। फुपू त आमा कस्तो दामी देख्नु भा।
तल किन्नु पर्दैन माथि।
हेलो हेलो ठुलो मम्मी।
हाई, हेर त, हेर त फुपूलाई हाई फुपू भनिदेऊ। गरिदेऊ, फेरि गरिदेऊ।
हेलो।
हाई, आज न्यु इयरमा हामी चाहिँ घुम्न आएको कटुका है।
म त क्युटी पाइ भन्नुभयो भने। नमस्ते।
म्युजिक भिडियो नै हुन्छ यार।
ल गाइस, अब हामी कहाँ आएको भनिदिनुहोस् अलिअलि।
आज हामी न्यु इयर मनाउन कटुकातिर आएको छौँ, सबै फ्यामिलीहरू टाइम स्पेन्ड गरौँ भनेर। त्यही भएर अहिले चाहिँ कटुका भन्ने ठाउँमा छौँ। यहाँदेखि यस्तो राम्रो भ्यू पनि देखिन्छ।
खतरा, तर अहिले यसमा देखेको छैन भाइ, झारै झारमा।
कुहिरो लागे जस्तो देखिन्छ।
तर खतरा छ है।
राम्रो सुर्खेत, सबैजना आइदिनु होला, हेरिदिनु।
सबैजना आएर घुमिदिनु होला हाम्रो सुर्खेतमा।
नसोचेको राम्रो छ। अनि उहाँले यस्तो राम्रो चस्मा लगाउनु भएको छ। यो चाहिँ नि अमेरिकाबाट भेनाजुले ल्याइदिनु भएको, उहाँको बुढाले। मेरो बुढा र ह्यान्डसम बुढा भन्नु न।
मेरो बुढा ह्यान्डसम बुढा।
अलवेज। अनि हाम्रो फेरि खतरा ठुलो बाबा हुनुहुन्छ नि। अबि अनि ल। अबि न अब हामीले नास्ता खाँदैछौँ, अलिअलि खाएर भ्याइसक्यौँ।
सबले दही भन्थ्यो। हामीले चाहिँ अहिले नास्ता खान बसेका छौँ, सन्दीपले चाहिँ दिइरहेछ।
अलिकति एकदम
मिठो छैन भन्दै गाइस, त्यसलाई बहुत भोक लागेको रहेछ।
अरूलाई मिठो छैन भने आफूलाई चाहिँ मिठो भयो त्यसलाई।
त्यो पछाडि चाहिँ स्ट्यान्ड देखाउँदैछन् मान्छेहरू, बनाइहाल्छ नि यिनीहरूले है। फुपूको दुई शब्द। यति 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 क्वेसन कति आएको थियो भन्दा यति यति भने जस्तो कुरा गरिदिनु फुपूले।
यति यति आएको थियो क्वेसन त्यस्तै।
नानी उसनेको अन्डा अहिले दिने भन्नु त, यसलाई खाँदै गर्छ यो सासराले।
त्यो उठ्देखि तपाईँ उठेर
एउटा टिका।
हाम्रो बाबाले कस्तो खतरा एक्टिङ यहाँ।
कहाँ खोज्दै हिँडेछौ?
अन्त अहिले त सर नमस्ते नमस्ते।
तिनीहरू पनि बस्लान् भनेर आउनु ठुलो दिदी। ल अहिले सर। मैले आज कपडा च्यात्छ जस्तो मान्छे यता हेर्नु है। रेकर्ड सामान महा नि फेरि।
मम्मी त क्यामेरा समात्नु त।
उसनेको अन्डा एउटा त्यसलाई दिनु, अर्को एउटा बोटुको पनि दिनु, नुन पनि दिनु न है बहिनी।
मेन्युमा के के छ आज?
ए
चौचौ र अन्डा छ।
चौचौ अन्डा खाने बनाएर खान्छ मजाले। त्यो पकाएको चौचौ खाने, पकाएको चौचौ।
10वटा अन्डा 11 ठाउँमा हालिदिनु भनेको छु बस।
ल।
त्यसलाई नि भोक लागेको छ, त्यसले नि नुन हालिदिनु भएको छ।
मम्मी क्यामेरा उता बाबाले
यसले दिशा गरेको जस्तो
मलाई भयो क्या।
यसले दिशा गरेको।
म समाइदिन्छु त।
अन्डा नि यस्तो कहाँ गर्नु
भएन फेरि ठुलै।
ए बाबा, अर्को पनि अन्डा लिएर आइदिनु नि एउटा।
सन्चै हजुर, सन्चै हुनुहुन्छ? सम्झिनी सन्चै हुनुहुन्छ? सम्झिनीहरूले तपाईँले सम्झिनु भएको थियो?
सम्झिनु भएको थियो अरे, सम्झिनु होइसिन्छ।
अब कहिले हुन्छ खै, बुढा कहिले लिन आउनुहुन्छ?
टिका जाऊ चटपटे लिन माथि पाक्यो अरे।
ल यो टिका यो सानवीले यसलाई यो।
हेलो गाइस, अब हामी घर फर्किन लागेको सबै। यहाँ सन्दीप दाइहरू आउनु भएको, एक्साइटेड। हामी अब घर जाने, घर नै घर जाने होइन होटल जाने भन्नु भए। अब कुरा के भए, होटल जानु त होला। दाइहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले गाडीमा ट्याक्क लाएर खाना नास्ता सास्ता खाएर अनि उता होटलतिर जान लागेको। ल त्यही भेटौँला, ल बाई।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो न्यानो अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। म आज यस न्यु इयर प्रोग्रामको सञ्चालिका सन्ध्या गुरुङको तर्फबाट सबैजनालाई ह्याप्पी न्यु इयर। र आज हाम्रो यस प्रोग्राममा हुनुहुन्छ मुख्य अतिथिको रूपमा सन्दीप गुरुङ। ए मुख्य अतिथि त्यति हो है। त्यस्तै हुनुहुन्छ अतिथिको रूपमा शिलारानी गुरुङ ताली। अरू कोही छ? क्यामेराम्यानमा हुनुहुन्छ सबिना गुरुङ ताली। के अरे उसमा मनोरञ्जनमा हुनुहुन्छ सिस्टर गुरुङ।
ओ भाइ।
र यति भन्दै आज हाम्रो पहिलो सबैभन्दा लामा खानदानको पहिलो चेलीबेटी मालती गुरुङलाई स्वागत मन्तव्यको लागि म अगाडि बोलाउन चाहन्छु। आइदिनु होला।
थोरै नेतालाई भाषण हान्न अगाडि आउनलाई।
नमस्ते गर्नु, नमस्ते गर्दै आउनु।
के भनौँ सन्देश?
नमस्ते नमस्ते गर्नु न पहिला।
सबैजनालाई मेरो तर्फबाट नमस्कार छ र आज 2081 सालको सबैजनालाई शुभकामना छ र धेरै राम्रोसँग मनाउनु होला। 2081 सालको सबैजनालाई शुभकामना।
दुईचोटि।
अब यही समाप्त गर्दछु। धन्यवाद। बोलाएर शुभकामना मन्तव्य दिनु भन्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल हवस् त हजुर, धन्यवाद।
त्यति भन्दै आइदिने।
हन दुई शब्द भनेर जानु।
दुई शब्द भन्ने अनि गइदिने। दुई शब्द।
ल अब ल अब लामा सन्तानको पहिलो बुहारी टिका गुरुङलाई म यहाँ स्टेजमा दुई शब्द भन्न हार्दिक अनुरोध गर्दछु। कहाँ जानुभयो टिका?
के भन्ने के हो खास?
दुई शब्द शुभकामना मन्तव्य।
छ्यामाले खतरा भन्नुहुन्छ होला।
जेठी बुहारीलाई हार्दिक अनुरोध गर्दछु, दुई शब्द मिठो र छोटो मिठो शब्द भनेर गइदिनु हुन हार्दिक अनुरोध गर्छु।
त्यही हो भन्ने, माइक छैन अनि कसरी भन्ने त?
मलाई माइक चाहियो रे। ल माइक कहाँबाट ल्याइदिनुहोस् ल।
माइक है।
ए
धेरै धेरै धन्यवाद। के हो तपाईँ कार्यक्रम सञ्चालकज्यू
सबिना गुरुङ भन्नु न, सबिना गुरुङ भन्नु न।
सबिना गुरुङज्यू। म भन्छु कि म भन्छु नि तिमीलाई बोलाउँछ।
मैले बोलाइसकेँ यहाँ।
रुक्नु न, म फुलकोबाट कन्टिन्यू गर्छु कि। पोस्टपोन भयो है एकछिनमा।
ल
हाम्रो लामो सन्तानको सबभन्दा जङ्की जलगैँडालाई भन्नु पर्यो त।
धन्यवाद हाम्रो प्यारी पहिलो चेलीबेटी मालती गुरुङलाई। यसका साथसाथै हाम्रो सबैभन्दा के अरे पहिलो बुहारी, नातिनी बुहारी हो बजेको तर्फबाट टिका लामा गुरुङलाई म अगाडि स्टेजमा दुई शब्द राखिदिन अनुरोध गर्दछु।
जेठी
ताली।
ताली। धन्यवाद। अगाडि गएर सुरुमा धन्यवाद।
त्यसै त चुच्चो भएको लामो न अझै त्यो हाँस्यो भने झन् यति लामो चुच्चो।
यो पनि माइकमै चुच्चो भए पनि माइकमै भन्नु होला।
धन्यवाद तपाईँलाई। के ए सञ्चालिका, हाम्रो सञ्चालिका सन्ध्या गुरुङ, मेरो प्रिय अमाजु दिदी सासूलाई
सञ्चालिका सन्ध्या न।
के लेखाएको छ बाबु त्यो? नयाँ वर्ष 2080 सालको सबै
ल मिस्टेक भयो जस्तो छ है।
पुगेर 81मा गयौँ भन न।
81 सालको सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद।
अब जेठो छोरालाई पनि बोलाउनु पर्यो त।
जेठो छोरा भनेको को?
गोविन्द गुरुङ।
ए।
त्यसपछि बल्ल पो।
तर भन्न, हामीसँग भन्न सक्दैन भने पछि गएर कसरी भन्ला?
कसलाई भन्ने र मैले?
अब यसपछि मनोरञ्जन टिमबाट गोविन्द गुरुङलाई म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
ल नाच्दिनु।
के भन्ने हो?
दुई शब्द।
दुई शब्द मात्रै।
अँ।
ट्वाक्क स्क्रिन पनि रहेछ। हाम्रो उद्घोषिका सन्ध्या गुरुङलाई धेरै धेरै धन्यवाद छ। आज उपस्थित हुनु भएका हाम्रा लामा सन्तानका सम्पूर्ण भाइ बहिनी, बुहारी, साला, साला त आएनन् क्या, साली भदैनीलाई धेरै धेरै 2081 सालको।
चाहिँ घरै झर्न लाउनु भयो, अब घर हामी उहाँलाई बाई बाई गर्नुहुन्छ।
Happy new year. Bye bye.
Happy new year.
नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको शुभकामना हजुर।
Good night.
ल Bye ठुली aunty, good night.
Bye bye.
Bye good night.
Bye. Bye bye ठुली आन्टी बाई भन्नु।
Bye ठुली आन्टी।
हामीलाई भन्दैन।
ल अब हामी फुपूलाई छोडेर घर जानलाई।
आजको भ्लग हाम्रो गाइज यति नै। अब हामी घर जान्छौँ, एकदम थाकेछौँ, सबैजना रेस्ट गर्छौँ।
ल अब अर्कोचोटि हाम्रो सर्ट भ्लगमा हेरौँ न।
बाबाले
हाम्रो अब अर्को ड्राइभर सानो ड्राइभर पनि भेटिनुभयो।
सानो ड्राइभर
बेबी
ए अगाडि हेर्नु।
ड्राइभर त यस्तो पछाडि फर्किन्छ, हामीलाई दुःख छ। ल सो हेलो गाइज, आजको भ्लग चाहिँ यति। अब
हामी चाहिँ घर आइसकेछौँ गाइज।
नयाँ नयाँ हुनुहुन्छ अनि सब्सक्राइब, लाइक, सब्सक्राइब सबै गरिदिनु होला। पुरानो हुनुहुन्छ नि माया गरिदिनु होला। यस्तै गरेर ल हाम्रो भदैनी उहाँ चाहिँ एक्लै भदैनी परिन्।
खै झ्यापमा हुनुहुन्छ उहाँ आज रक्सी खाएर। इसाई छिटो आऊ। इसाईले चाहिँ हाम्रो फेन्टा लिएर आउनु भएको छ।
उतादेखि ल यस्तै गरेर माया, धेरै धेरै माया गरिदिनु होला। अब हामी आफ्टर लङ टाइम पछि आएको थियौँ। ल हेलो हेलो, ल
आजको लागि यति नै।
बाई।
आजको लागि यति नै। धेरै धेरै माया गरिदिनु होला।
होइन त्यस्तो।
Bye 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 bye.
बोतल खाए, बोतल पानी।